मुगुको मुगुम कार्मारोङ्ग गाउँपालिका 2 मुगु गाउँमा चौरी तथा याकहरू अज्ञात रोगका कारण धमाधम मर्न थालेका छन्। दैनिक 5-6 वटाका दरले हालसम्म 100 भन्दा बढी चौरी मरिसकेका छन्। सुरुमा चौरी तथा याकहरूले मुखबाट र्याल निकाल्ने, पातलो हरियो रङको दिशा गर्ने, दिशामा हल्का रगत देखिने जस्ता लक्षण देखिएका छन्। लक्षण देखिएको 24 घण्टाभित्रमा याक तथा चौरीहरूको मृत्यु हुने गरेको स्थानीयको भनाइ छ।
किसानहरू धेरै चिन्तित छन्। तपाईँ एकै घरका 5-6 वटा मरिसके, अझै मर्ने क्रम जारी छ। तपाईँको अहिलेसम्म अस्ति गाउँलेहरू पनि पुलुसम्म पुगेका हुन्, पुलु गाउँपालिकासम्म। अब पुग्दा पनि अहिलेसम्म केही कोही पनि गएको छैन भन्ने कुरा सुनेको छ। अब त्यहाँ चाहिँ याक तपाईँको प्रत्येकको 4-5 मतलब 5-6 लाखभन्दा बढी घाटा बेहोरिसकेका छन्।
रोगमाथि धेरै अचानक रोग आयो। हाम्रो खासै मुगुम कार्मारोङ्ग वार्ड नम्बर 2 मा यस्तो अचानक रोग लगाएर हाम्रो किसानको लागि हाम्रो आम्दानी भने माथि नै मुगु गाउँमा त्यही नै हो, चौरी नै हो। हाम्रो अब अचानक यताउता जाँदाखेरि बेच्दाखेरि माथि हाम्रो नेपालीले नै उठिरहेको छ। अब एउटा ठुलो चौरी मऱ्यो भने 1,20,000-50सम्म पनि जान सकिन्थ्यो हाम्रो चाइना यताउता बेच्न करस हुँदाखेरि।
अहिलेको बजार मूल्य अनुसार प्रति ठूलो राम्रो चौरीको 1 लाखदेखि 1,20,000सम्म पर्छ। अज्ञात रोगले चौरीहरू प्रभावित भइरहेको भन्ने खबरपछि गाउँपालिकाले औषधि र पशु स्वास्थ्यकर्मी सहित पठाए पनि पालिकाको जनशक्ति र औषधिको क्षमताले रोग नियन्त्रण गर्न सक्ने स्थिति छैन। चौरीहरूको स्वाब सङ्कलन गरी ल्याबमा परीक्षणका लागि जिल्ला भेटनरी तथा पशु अस्पताल गमगढी र प्रदेशलाई सहयोग गर्न आग्रह गर्दै पत्र पठाएको मुगुम कार्मारोङ्ग गाउँपालिकाले जनाएको छ। उसो त भेटनरी तथा पशु अस्पतालको चिकित्सक सहितको टोली उपचारका लागि हिँडेको छ। चौरीहरू हिमालतिर रहेका र गाउँ नझरेकाले हिउँ पाटनहरूमा कति चौरी तथा याकहरू मरे एकिन तथ्याङ्क प्राप्त हुन सकेको छैन।
चौरी चाहिँ बिरामी भएर मरेको भन्ने चाहिँ त्यहाँको स्थानीय पालिकाको पशुपक्षी शाखाका चाहिँ साथीहरूबाट चाहिँ त्यहाँ गएको र उपचार गरेर मरेका हुन् भन्ने कुरा चाहिँ हामीले फोन आयो। त्यसपछि पालिकाबाट चाहिँ पत्र पनि प्राप्त भएको छ र त्यसको लागि अहिले हाम्रो चाहिँ पशु चिकित्सकको टोलीसहित कार्यालय प्रमुख सहित त्यो टोली त्यस उक्त स्थानमा प्रस्थान गर्नुभएको छ। अब उहाँहरू फर्केर आएपछि अब के कुन रोग हो र के कति मऱ्यो भन्ने यसको लागि जानकारी हुन्छ।
परापूर्वकालदेखि नै उच्च हिमाली भूभागमा निरन्तर बसोबास गर्दै आएका मानिसहरूले याक तथा चौरी पालन गरेर जीविकोपार्जन गर्ने गरेको पाइन्छ। हिमाली भूभागमा कृषि उत्पादन खासै नहुने भएकाले दूध खान, छुर्पी बनाउन र भारी बोक्न चौरी तथा याकहरू पाल्ने गर्दछन्। हिमाली भेगका मानिसको मुख्य आम्दानीको स्रोत नै मासिएपछि कृषक चिन्तामा छन्। न्यूज 24 टेलिभिजनका लागि मुगुबाट टिभी जर्नलिस्ट दानबहादुर बुढाको रिपोर्ट।